नमस्कार सबैजनालाई, नमो सभाभ्य सभापति भ्यस। अब चाहिँ हामी एकछिन परिचयात्मक कार्यक्रम गर्छौँ। हामी तपाईँलाई थाहा भइहाल्यो, हामी पार्टी खोलेका छौँ, हामीले जरो किलो भन्छौँ, हामीले धर्म संस्कृतिको कुरा गर्छौँ, देशको कुरा गर्छौँ भन्ने थाहा भइगयो। तर हाम्रो पार्टीमा भोट हाल्नु होला नहाल्नु होला, तपाईँहरूसँग हाम्रो सम्बन्ध भनेको सधैँ रहिरहनुपर्छ। त्यसको लागि त परिचय चाहियो। जरो किलो सत्सङ्ग किन आवश्यक पर्दो रहेछ भनेर ठाउँ ठाउँमा टोल टोलमा दुईजना मान्छे मात्रै किन नहोस्, मन्दिरको किनारमा हुन्छ कि छहारीमा बसेर हुन्छ कि चिया खाँदै हुन्छ कि, हामी जरो किलो सत्सङ्ग गरिरहेका छौँ। अब यो तपाईँको ठाउँमा धेरैवटा पार्टीहरू आए होलान् जसले हामीलाई भोट दिनुहोस्, हामी यो ठाउँलाई एकदम विकास गराइदिन्छु, यताउता दुनियाँ गफ त धेरैले दिए, हामी पनि दिन्छौँ। राजनीति गर्नेहरूले हरेकले गफ दिन्छन्, तर हामीले के भुल्नु हुँदो रहेछ भने विदेशबाट कुनै एउटा जर्मनी, रसिया, चाइनाबाट फोटोकपी गरेर लिएर आउने अनि हामी माथि चाहिँ भेडा बाख्रालाई ट्राई गरे जस्तो गरेर, प्रयोगशाला गरे जस्तो गरेर बनाउन मिल्छ कि मिल्दैन? हामीले हाम्रो जरो किलो चिन्नुपर्छ कि पर्दैन भनेर हामीले गाउँ गाउँमा ठाउँ ठाउँमा भन्दै हिँडेका छौँ। पछि भोट हाल्नु नहाल्नु होला नहाल्नु होला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ हामीले चाहिँ के पनि बुझ्नुपर्ने रहेछ भन्दा हाम्रो जरो किलो उखालियो भने, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो शिक्षा मासियो भने हामी कहीँका रहँदैनौँ। यो कुरा चाहिँ बुझ्नुपर्ने रहेछ। त्यही भएर हामी बुझाउँदै ठाउँ ठाउँमा हिँडिरहेको छौँ। अब एउटा रमाइलो प्रसङ्गको कुरा गरौँ। पेटमा रहेको बच्चाले सुन्न सक्छ कि सक्दैन होला? धेरैजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई अझ थाहा हुनुपर्छ। पेटमा रहेको बच्चाले सुन्छ कि सुन्दैन? सुन्छ है। अब महाभारतको एउटा प्रसङ्ग कोट्याउँ। महाभारत यो अर्जुन र सुभद्रा कुरा गरेर खाटमा कुरा गरिरहँदाखेरि सुभद्राले चाहिँ यो चक्रव्यूहभित्र कसरी छिर्ने कसरी निस्किने भन्ने बारेमा सोध्छिन्। अनि अर्जुनले चक्रव्यूहभित्र पस्ने तरिका सिकाउँदै हुन्छ। अनि निस्किने बेलामा डिस्क्राइब गर्दाखेरि चाहिँ सुभद्रा सुतेको भएर पेटभित्र रहेको अभिमन्युले सुनेन भनिन्छ है। अब यो त हाम्रा नेपाली युवाहरूले भन्यो भने त पेटभित्र भएको बच्चाले सुन्छ अरे, हावा बल्छस् तैँले उचाल्छै उचाल्छ, ए गाउँठाउँ उचालेर लखाट्नु भ्या भन्छ हाम्रा युवाहरू त्यस्तो भइसकेको छ। तर अब अहिले खोज्दै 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 जाँदाखेरि स्पेनको बार्सेलोनाको इन्स्टिट्युट मार्गरेट भन्ने ठाउँमा भएको एउटा रिसर्चले चाहिँ के भनिदियो भने, एउटा महिलाले गरेको रिसर्चमा उसले के गरेर हेरिन्, पेटमा भएको बच्चाले सुन्छ कि सुन्दैन भनेर खोजेर हेरिन्, पत्ता लाग्यो सुन्दो रहेछ। 16 हप्तापछि सुन्न थाल्दो रहेछ। त्यति मात्रै होइन, बाहिर बजाएको राम्रो म्युजिक बजाएको छ भने पेटभित्रै बच्चा नाच्दो रहेछ, खुट्टा चलाउने त्यो गर्दो रहेछ। अब हाम्रा युवाहरू हामीले चाहिँ हजारौँ वर्षदेखि अभिमन्युले पेटमा सुनेको रहेछ कुरा भन्ने कुरा सुनिरहेको, तर हाम्रा कहिले पनि विद्यार्थीलाई चेत पराएन कि पेटमा बच्चाले सुन्छ कि सुन्दैन भनेर खोजेर हेरौँ त। मेडिकल साइन्स पढ्ने विद्यार्थीले, चिकित्सा विज्ञान पढ्ने विद्यार्थीले खोजेर हेरौँ त भनेर कहिले पनि सोचेनन्। सोचे कसले? उता स्पेनको बार्सेलोनाका मान्छेहरूले सोचे, जबकि तिनले त्यो कुरो सुने पनि थिएनन्। हामी चाहिँ हजारौँ वर्षदेखि सुन्दै आयौँ, हामीले वास्तै गरेनौँ, उनीहरूले वास्ता गरे, उनीहरूले पत्ता लाग्यो। अब अहिले हामीले भन्न बाध्य भएको छौँ, पेटभित्र बच्चाले सुन्छ भनेर पत्ता लगाउने को? इन्स्टिट्युट मार्गरेटको एउटा को त्यहीँको खैरे, उसले पत्ता लगायो भन्ने। हामी सुन्दै आएको कुरो हामीले वास्तै गरेनौँ। यो एउटा मात्रै कुरा होइन, यस्ता कैयौँ कुराहरू छन्। हाम्रो जरो भन्नुको अर्थ के भन्दा हामी हिन्दू छौँ, हामी बौद्ध छौँ, हामी बोन छौँ, जैन छौँ, किराँत छौँ, यहाँको मौलिक चिजहरू यिनीहरूमा के छ त? जस्तै यो सुभद्राको र अर्जुनको कुरा गर्दा, अभिमन्युको कुरा गर्दा यो हिन्दू धर्मबाट ल्याएको कुरा हो। त्यस्तै बौद्ध धर्ममा के के छ, किराँतमा के के छ, होइन, बोनमा के छ, जैनमा के छ, यसमा खोज्ने, त्यसलाई अनुसन्धान गर्ने र हामी विकासमा परिणत गर्न सकिन्छ भनेर हामीले राजनीतिक दल पनि खडा गरेका छौँ। यो जरो किलो जरो किलो भनिरहँदाखेरि तपाईँहरू क्लियर हुनुहोस्, हामी राजनीति मात्रै गर्ने, हामीलाई भोट हाल्नुहोस्, फलानु नेता खराब, फलानु चोर, फलानु फटा, हामी चाहिँ ठिक, सुशील गौतम म चाहिँ ठिक, अरू नराम्रा मलाई ठिक, मलाई यो होइन। त्यो जसले पनि भन्छन् क्या। राजनीति गर्न थालेपछि आफू राम्रो अरू नराम्रो देखाएर भोट खान खोज्ने हुन्छन्। तर हामी के कुरामा चाहिँ विश्वस्त छौँ भने हामीले जरो किलोको बारेमा जन जनमा त्यो हरेक स्थानमा चेतना जगाउँदै हिँड्दाखेरि तपाईँलाई आज हामीले राम्रो कुरा गऱ्यौँ भने तपाईँले पाँचजना, अब यो गाउँमा थाहा भएको कुरो होला, तपाईँको बारेमा एउटा नराम्रो हल्ला चल्यो भने गाउँभरि एकैछिनमा थाहा हुन्छ, हो कि होइन? सारा गाउँलाई थाहा भइसकेको हुन्छ फलानुको बारेमा यस्तो यस्तो कुरो चलिरहेको छ। तर राम्रो कुरा आओस् त कसैलाई थाहा हुन्न, कोट्याएर भन्नुपर्छ ए यसो भयो भनेर आफै भन्दै हिँड्नुपर्छ, हो कि होइन? भने हामीले तपाईँलाई जरो किलोको बारेमा एक दुईवटा कुरा राम्रो बतायौँ भने तपाईँले भोलि पानी भर्न जाँदा, घाँस काट्न जाँदा, दाउरा गर्दाखेरि पाँचजना मान्छेलाई जरो किलो, तपाईँ जेसुकै भन्नुहोस्, जसले जेसुकै भन्नुहोस्, हाम्रो देशको सभ्यता, हाम्रो देशको संस्कृति अनुसार पनि विकास गर्न सकिन्छ। पहिला पनि विकास भएको थियो, बिचमा यो अहिले भत्किया हो, अब फेरि हामी विकास गर्न सक्दो रहेछौँ। जसले जेसुकै भन्नुहोस्, जो जसुकै पार्टी आओस्, जरो किलो छोड्नु हुँदैन। हाम्रो हाम्रो जरो किलो जे छ त्यो बिर्सिनु हुँदैन। त्यो उखालियो भने हामी कहीँको रहँदैनौँ भनेर पाँचजना मान्छेलाई कुरा गरिदिनु भयो भने के हामीले हजारौँ रुपियाँ तिरेर टिभीमा इन्टरभ्यू दिनुपर्छ, विज्ञापन दिनुपर्छ? पर्दैन नि। यो देशको जरो किलो भनेको त तपाईँ हामीले हो नि। अब मोरङ ठाउँमा आएछौँ हामी, यो जिल्लामा आएछौँ। अघि मैले सर हेरेँ, अरू साथीहरू बोल्दा बोल्दै पहिला पनि हेरेको, अहिले पनि सर हेरेँ, के छ त अहिलेको अवस्था भनेर। हामी किन लिएर हिँडिरहेको छौँ, ठाउँ ठाउँमा लिएर हिँड्न बाध्य किन भइयो होला हेर्नु है त। मोरङ जिल्लामा 37.7%ले नेपाली बोल्दा रहेछन्, मैथिली भाषी रहेछन् 23.6%, थारू रहेछन् 5.9, राजवंशी 3.7, लिम्बू 3.2, उर्दू 2, राई 2 गरेर करिब करिब 22 थरी भाषाहरू रहेछन् यहाँ है। यो ठाउँमा यति सानो जिल्ला छ, यो जिल्लामा 22 थरी भाषा रहेछ भने अब अहिले नेपालमा कस्तो हावा पिटाइया छ भने मैले फरक भाषा बोल्छु भने मैले फरक देश बनाउन पाउनुपर्छ, फरक राज्य बनाउन पाउनुपर्छ भने यस्तो बहुराष्ट्र राज्यको कुरा चर्काइरहेछ। तपाईँहरूको यो मोरङ जिल्लामा तपाईँ नेपाली बोल्नुहुन्छ, अर्को छेउको मान्छे मैथिली बोल्छ भने भोलि ढिलो चाँडो उसले त्यो ठाउँलाई छुट्टै राज्य बनाउने रहेछ। तपाईँलाई त्यहाँबाट आउन निषेध गर्ला नगर्ला त्यो छुट्टै कुरो, तर उनले आफ्नो राज्य बनाउने रहेछ। उर्दू बोल्ने छुट्टै, लिम्बू बोल्ने छुट्टै, राई बोल्ने छुट्टै। यो किन अहिले अवस्था आयो भन्दा विदेशबाट फोटोकपी गरेर यो देशमा ल्याउने यो खालको परिपाटी गर्दाखेरि मोरङ जिल्ला नै 22वटा राज्यमा परिवर्तन हुँदैछ। अब समाधान के त? तपाईँ हाम्रो छिमेकीले एउटा खालको तर्क गर्ला, होइन मैले त राज्य बनाउनु पाउनुपर्छ भन्ला, तपाईँ भन्नु होला फेरि ए म त नेपाली बोल्छु, मलाई त अर्को राज्य चाहिन्छ भन्नु होला। यसको समाधान के त भन्दा हाम्रो युगद्रष्टा निर्मलमणि अधिकारी मेरो श्रद्धेय गुरु हुनुहुन्छ, उहाँले 2300 वर्षपछि एउटा राजनीतिक सिद्धान्त बनाउनु भएको छ, राज्य राष्ट्र भन्ने। यो समस्या जुन मोरङमा जुन देखिन सक्छ भन्ने समस्या छ, त्यो संसारमा अहिले ठाउँ ठाउँमा देखिया छ। त्यो समस्यालाई चटक्क चिर्दै ल्याएको सिद्धान्त हो। 2300 वर्षपछि यो ठाउँमा, यो देशमा 2300 वर्षपछि आएको सिद्धान्त, त्यही लिएर हामी गाउँ गाउँ हिँड्दा छौँ कि उनले मैथिली बोलोस् कि थारू बोलोस् कि ऊ जेसुकै खाओस् जेसुकै गरोस्, उसको संस्कृति परम्परा भाषा वेशभूषा जेसुकै होस्, तपाईँको र उसको मन मिल्न पर्यो। छिमेकी हरेकसँग द्वन्द्व गराउने, एउटा फरक भाषा छ भने पनि द्वन्द्व हुने, कसैको नाक चुचो होला, कसैको थेप्चो होला, यो फलानो। अब अहिले कस्तो छ, नाक थेप्चो भएकाहरू चाहिँ मङ्गोल हो अरे, ती चाहिँ मङ्गोलियाबाट भागेर आएको अरे। नाक चुचो भएकालाई आएर भनिदिने कि उचालिदिने, त्यो नाक थेप्चो भएका त मङ्गोल हुन्, ती मङ्गोलियाबाट भागेर आएका भनिदिने। अनि नाक चुचो भएकाको अगाडि आएर त्यो थेप्चो भएका कहाँ गएर के भने यो नाक चुचो भएका बाहुन छेत्रीहरू त ककेसियाबाट भागेर आएका भन्ने, उसलाई यो भने उचालिदिने, उसलाई त्यो भने उचालिदिने, अनि द्वन्द्व गराउने, यो खालको षड्यन्त्र भित्राभित्रै भइरहेछ। अब एकातिर रोजगार पाएको छैन, समस्या त्यहाँ छ। अर्को शिक्षाको अवस्था हेर्ने हो भनेदेखि छोराछोरी इङ्ग्लिस बोल्छन् कि बोल्दैन भन्ने आधारमा कतिको शिक्षित छ भने बुझिन्छ, हो कि? अब अघि शिक्षिका, तपाईँ शिक्षिका हुनुहुन्छ क्यारे होइन? अब एलकेजी पढ्छ भनेपछि बाबु what is your name भन्ने चलन छ नि, उसले इङ्ग्लिसमै my name is फलानो भनिदियो भने पढाएको छ, भनेन भने पढाएको छैन। अब इङ्ग्लिस बोलेको आधारमा हाम्रो शिक्षाको मापन हुने गरेको छ। शिक्षाको अवस्था यति भद्रगोल, पढ्ने पढ्ने पढ्ने, काम खोज्ने, पाएन भने कतार जाने, दुबई जाने, साउदी जाने छँदैछ। शिक्षा त्यस्तो छ, रोजगारीको अवस्था बिजोग छ। टोल टोलमा गाउँ गाउँमा गएर नाक थेप्चो र नाक चुच्चो, काले काले र गोरे गोरे, होइन, यो भाषा र त्यो भाषा लडाउने चलिरहेछ, भित्रभित्र द्वन्द्व मचाइरहेछ। अब यो सबैलाई समाधान कसरी गर्ने त भन्दा हाम्रो भनाइ एउटै रह्यो, हाम्रो अध्ययनले एउटै रह्यो, हाम्रो गुरुको अध्ययनले एउटै भन्छ। जबदेखि यो देशमा चीनमा माओवादीले त्यसो गर्यो, ओहो माओवादी ठिक रहेछ भनेर यहाँ ल्याइयो, फोटोकपी गरेर यहाँ ल्याइयो। लेनिनले रसियामा त्यसो गर्यो, ओ रसियाको चाहिन्छ भने फोटोकपी गरेर ल्याइयो। भने हरेक देश देशबाट फोटोकपी गरेर ल्याएर हामीलाई भेडा बाख्रा जस्तो ट्राई गर्ने ठाउँ बनाएपछि यो समस्या आएको हो भनेर हामीले नेपालकै जरो नेपालकै किलो भएको मौलिक जरो किलो पार्टी भनेर खडा गरेका छौँ। यसले एकै शब्दमा एकै वाक्यमा भन्दा विदेशबाट फोटोकपी गरेर ल्याएर नेपाली जनतालाई भेडा बाख्रा जस्तो ट्राई गर्न पाइँदैन।
तपाईँको आफ्नो धर्म, तपाईँको संस्कृति परम्पराको आधारमा तपाईँको राजनीति, अर्थतन्त्र, शिक्षा चल्नुपर्छ। पिज्जा र बर्गर खान पाइयो, खान मन लाग्छ भने पिज्जा खाऊ, बर्गर खाऊ, तर भक्का खाने मान्छेलाई नराम्रो भन्न पाइएन क्या। मकै भटमास खायो अरे भन्दैमा पाखे भन्न पाइएन। जे जे खान मन लाग्छ खाऊ, तर मकै भटमास बिर्सिनु भएन, यो हाम्रो आफ्नो हो। कोदोको रोटी खायो अरे भन्दैमा त हामी त्यस्तो खालको है क्या हो भन्ने, अनि उता इटालीको रोटी त भन्ने पिज्जा भनेर त त्यो खायो भने चाहिँ ठुलो मान्छे भयो नि। त्यो खालको सोच किन भइदियो भन्दा हाम्रो देशमा फोटोकपी गरेर जो जो नेताहरूले ल्याइदिए त्यो कारणले गर्दा शिक्षा पनि फोटोकपी, अर्थतन्त्र पनि फोटोकपी, राजनीति पनि फोटोकपी, नेताहरू हेऱ्यो सबै फोटोकपी फोटोकपी देखिन्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो यो अवस्था आएको हो भनेर हामीले अहिले आफ्नै मौलिक जरोकिलो पार्टी भनेर पिज्जा पनि खाऊ मन लाग्छ भने बर्गर पनि खाऊ, तर मकै भटमास बिर्सिन पाइएन, कोदोको रोटी बिर्सिन पाइएन भन्ने यो शैलीमा हामीले कुरा गरिरहेछौँ। अब पिज्जा र बर्गर उता इटालीबाट आयो, हामीले यहाँ खान थाल्यौँ। संसारमा 200वटा ब्रान्ड छन् पिज्जाका। यही ठाउँबाट भक्का चाहिँ उता जानलाई कति समय लाग्यो? काठमाडौँमा बल्ल बल्ल भक्का त पाउनु थाल्यो त, फेरि ठाउँ ठाउँमा बन्द भएछ, त्यो राम्रोसँग नगरे भएर। यहाँ भक्का पाइन्छ भने भक्का पोको पार्दै युरोप पठाउँदै अमेरिका पठाउँदै भट्टाभट गर्न थाल्यो भने भक्का पोको पार्नेले काम पाउँथे होइन, लानीले काम पाउँथे, प्लेनवालाले काम पाउँथ्यो, बेच्नेले काम पाउँथे, अनि रोजगारी बढ्थ्यो नि। कहिले सोचे, कहिले देखे, वास्तै भएन। यही देशमा हो पाकिस्तानबाट अचार आउँछ, यहाँ पाकिस्तानबाट अचार आउँछ, तपाईँलाई मुलाको अचार हाल्न आउने हो र? आउँछ नि। हामीलाई सरकारले स्कुलमै मुलाको अचार हाल्ने तरिका यो, ब्रान्डिङ गर्ने तरिका यो, मार्केटिङ गर्ने तरिका यो भनेर सिकाइदियो भने त हरेक गाउँ गाउँमा दिदीबहिनीले अहिले मुलाको अचार हालेर पाकिस्तान पठाइरहन्थ्यो, अमेरिका पठाइरहन्थ्यो। म बाहिर फिनल्यान्डमा बसिन्जेल पाकिस्तानबाट आएको अचार खाइन्थ्यो कि त्यहाँ। यो खालको कुरा हामी छलफल सत्सङ्ग गऱ्यौँ भने अब हामी राजनीतिको कुरा मात्रै गर्दैनौँ क्या, तपाईँ जनैको कुरा गर्नुभयो होइन। अब म तपाईँलाई अर्को के विश्वस्त दिलाउन चाहन्छु भने तपाईँहरूले यदि हामीलाई माया गरिदिनु भयो भने हाम्रो कुरा फेरि फेरि हो, हामीले कुरा मेरो मात्रै कुरा गरे हो त होइन नि, तपाईँको आफ्नै कुरा गरे हो नि त, यो त हाम्रो जरोकिलोको कुरा गरे। तपाईँहरू चाहनुहुन्छ भने तपाईँलाई पोते बुन्न सिक्न मन छ भने हामीलाई एकचोटि खबर गर्नु, म यही ठाउँमा आएर पोते बुन्न सिकाउनु सक्ने मान्छेलाई ल्याउँछु, उहाँले सिकाउनुहुन्छ पोते बुन्न पनि, बुनेको पोते किनेर पनि लानुहुन्छ।
उहाँले बनिराख्नै भएको होला नि त, सिकाउनु पर्छ।
हामीले त्यो गरिरहेछौँ, मैले पोते बुन्न पनि सिकाएका छौँ। हामी राजनीति गर्ने भनेर फलानु नेता चोर फटा भनेर मात्रै हिँड्दैनौँ, जनै बनाउँछौँ, आफ्नै फिनेल बनाएका छौँ, पोते बुन्न सिकाएका छौँ, काष्ठकला हस्तकला सिकाएका छौँ, संस्कृत भाषा सिकाएका छौँ। सबै खालको काम गर्दै गर्दै समग्रमा यो देशको जरोकिलो जोगाउनु पर्यो भनेर हामी लागि परेका छौँ। अब तपाईँहरू दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, चाहनुहुन्छ, तपाईँलाई इच्छा छ भनेदेखि अरू केही चाहिँदैन। अब यहाँ त करिब 10जना हुनुहुन्छ, अर्को 10जना ठिक पार्नुहोस्, हामी आएर पोते बुन्नलाई एक दिन मजाले बसेर पोते कसरी बुन्ने, डिजाइन डिजाइनका पोते, त्यो पोते पनि बाहिरबाटै आउँछ है, फेरि अहिले विदेशबाटै आएको कारणले धानिरहेछ। तिजमा त भ्याइ नभ्याइ हुन्छ भने तिज यहाँ हुन्छ, पोते नेपाली दिदीबहिनीले लाउँछन्, आउँछ कहाँबाट, चाइनाबाट आउँछ, कहिले कताबाट आउँछ, कहिले कताबाट आउँछ, यसरी धानिरहेछ। अब मेरो तर्फबाट भन्दा हामीले राजनीतिका कुरा गऱ्यौँ, धर्म संस्कृतिको कुरा त गर्नै पर्छ होइन। अब यो प्रदेश नम्बर 7 को कुरा गर्ने हो भनेदेखि 6 7 मा हो, बौद्ध धर्म 1.097%, क्रिस्चियन धर्म 1.09% छ। 0.2%ले क्रिस्चियनले जितिसकेको छ बौद्धलाई। यो हामीले चिन्ता गर्नुपर्ने कुरा हो किन होला, व्यक्तिगत रूपमा म हिँड्नु होला, तपाईँ हिँड्नु होला, तर यो देशको मौलिक धर्म संस्कृतिलाई विदेशबाट आएकाले धर्म परिवर्तन गराएर सिद्ध्याउन लागेपछि हामी जाग्न पर्छै पर्दैन, हामी अगाडि बढ्न पर्छै पर्दैन। यही ठाउँमा होला कतिजना धर्म परिवर्तन गराउँदै हिँडेकाहरू। तपाईँ हाम्रै विद्यालयमै होला कतिपय ठाउँमा बाहिरै लेखिरहेको हुन्छ, इङ्ग्लिस स्पिकिङ भनेर लेखिरहेको हुन्छ, त्यहाँभित्र नेपाली भाषा बोलियो भने जरिवाना तिर्नुपर्छ, सजाय हुन्छ। यो संसारको कुनै पनि ठाउँमा छैन होला, आफ्नो भाषा बोल्यो भने जरिवाना तिराउने। अब व्यक्तिगत रूपमा भन्दा म फ्रान्स गएँ, जर्मनी गएँ, युके गएँ, फिनल्यान्ड गएँ, स्विडेन गएँ, करिब 10वटा जति युरोपको देशहरू घुमेको छु। कुनै पनि देशमा, युकेमा बाहेक कुनै पनि देशमा अङ्ग्रेजी भाषा भनेपछि मरिहत्ते गर्ने काहीँ पनि छैन। तर हाम्रोमा के छ, बाबुआमा बिचरा विदेश गएर हुन्छ कि दुःख गरेर हुन्छ, पैसा तिरेर पठाउँछन्, अनि यहाँ महँगो स्कुलमा हालिन्छन् ताकि छोराले राम्रोसँग इङ्ग्लिस बोलोस्, ताकि छोरीले राम्रोसँग इङ्ग्लिस बोलोस्। अनि इङ्ग्लिस बोलेको आधारमा ठुलो मान्छे भएछ, कोही मान्छे संस्कृत बोल्ला, खतरा बोल्ला होइन, ऊ आफ्नो ठाउँमा विज्ञ होला, उसलाई कपडा सिलाउन आउला, ऊ आफ्नो ठाउँमा विज्ञ होला, तर इङ्ग्लिस बोल्यो भने ठुलो मान्छे, इङ्ग्लिस बोलेन भने काम नलाग्ने।
नानी यता आऊ।
यो खालको भुइँफुट्टा प्रवृत्ति भाषामा मात्रै रहेन। अब अहिले सम्बोधनको कुरा तपाईँले भन्नुभयो नि, सबलाई आन्टी भन्दै पुग्यो।
आइज यता,
फुपू के हो,
यता आइज न,
फुपू चिन्दैनन्, काकी चिन्दैनन्, मामा चाहिँ अलिअलि भन्छन् होला, मामा चाहिँ नभए
काकी के हो, छिमेकी के हो, मतलब छैन, सबै आन्टी भन्दै। यो अब यसलाई सुधार्ने कसले?
कसले हो त्यही हो।
अब तपाईँ हामी सुधार्ने कुरा गऱ्यौँ भने खोज्दै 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 जाँदा राष्ट्रमा राजनीति पुगिन्छ। तपाईँले जति नै धर्म संस्कृति जोगाउँछु भनेर मन्दिर बनाउनु न, उहाँ नेताले बसेर बाटो बढाउने भन्ने निर्णय गरेपछि मन्दिर भत्क्यो भत्केन?
भत्क्यो।
त्यही भएर फोहोर पानी जहाँबाट आइरहेछ त्यहाँ नटालिकन हुँदैन भनेर हामीले राजनीति पनि गरेका हो।
यहाँ आइज,
नत्र हामीसँग 10वटा संस्था छन्, आफ्ना संस्थाले आफ्ना काम गर्थे, सबै काम बन्थ्यो, तर राजनीति गर्न आवश्यक पर्दैन थियो।
हिउँदेर आइज, यता खेल।
जुन ठाउँमा सबभन्दा बढी फोहोर आइरहेछ नि त्यो सफा नगरी हुँदैन भनेर हामीले राजनीति पनि गर्न थाल्यौँ। अब शिक्षाको कुरा गरौँ, त्यो नीति नियम बनाउने कसले? राजनीतिक दलका नेताहरूले। अनि हरेक क्षेत्रमा राजनीतिज्ञहरू हाबी भइदिएको कारणले गर्दा त्यसले गर्दा हामीले अगाडि बढ्न सकेका छैनौँ।
म बोकेर लान्छु उहाँहरू र मम्मीले पापा किनिदिन गएको।
अब हामीलाई तपाईँहरूले आशीर्वाद दिनुपर्ने। म अब 33 वर्षको भएँ, मौलिक जरकिलो पार्टी भनेर पार्टी खडा गरेका छौँ, त्यसको संयोजक छौँ। सायद म नेपालको सबभन्दा कम उमेरको संयोजक होला। यो हामीले फेरि फलानु देश अमेरिका जस्तो बनाउनुपर्छ, बेलायत जस्तो बनाउनुपर्छ, हाम्रो देशलाई चाइना बनाउनुपर्छ भन्न खोजेको होइन। हामी हाम्रै देश बनाउने हो, हाम्रै देश जस्तो बनाउने हो। परापूर्व कालदेखि हेर्ने हो भने नेपाल सभ्यताको लागि कति अगाडि चल्या रहेछ। अब अहिले हेर्नुभयो भने गाउँमा लास जलाउने मान्छे नभएर, केही समय अगाडि म जुम्ला गएको, त्यहाँको एकजना दिदीले आएर भन्नुभयो जुम्लाको महिलाहरू एकदमै अगाडि एकदमै कडा छन् भने किन भनेको त गाउँमा पुरुष छैन, कोही मर्यो लास कसले जलाउने? महिलाले जलाउने। काँधमा हालेर ल्याउँदा नि महिलाले, हलो जोत्ने महिलाले, किन भन्दा पुरुषै छैन त्यो। यो एक ठाउँ मात्रै होइन समस्या, ठाउँ ठाउँमा छ। न्यु रोडको घटना के भयो भन्दा एउटा छोरा अस्ट्रेलिया, अर्को छोरा अमेरिका, बाँकी छोरीहरू त गइसके बिहे गरेर, छोराहरू अस्ट्रेलिया र अमेरिका भए। अब छोरी नै बिहे गरेर गयो भने ऊ पनि बाहिर गयो होला, धनी धनाढ्य परिवार छन् भने त। अनि सधैँ डोरीमा सामान किन्नको लागि भनेर यसरी डोरी माथिबाट खसालिदिने, त्यसमा पैसा हालिदिने, अनि तलबाट सामान पोको पारेर माथि चढाइदिँदा छन्, अनि बुढीले माथि बसेर तानिदिँदैछ कि। अनि 3-4 दिन भएछ, 3-4 दिन भएछ बुढी आमै बाहिरै आएनन्, पैसा त्यो हालेर पठाइदिएनन् भनेर तलको पसले माथि फर्केर घरिघरि हेर्दो रहेछ। अनि त्यसपछि यो त भएन भनेर के भएछ भनेर माथि ढोका खोलेर हेर्दा त मरेर गनाउन थालिसक्यो, बुढी आमै मरेर गनाउन थालिसकेको। पैसा न्यु रोडमा त्यति अग्लो घर हुनु भनेको पैसा कति थियो होला त?
ल बहिनी ल,
चान्चुन कुरो त होइन, न्यु रोडमा घर हुनु भनेको त्यसमा त्यति अग्लो घरमा चाहिँ कति होला?
आर्या
तर बच्चाहरू छोराछोरी यो देशमा बस्न चाहेनन्, अस्ट्रेलिया गइदिए, कोही अमेरिका गइदिए, कोही कता गइदिए, अब कोही बाध्यताले होला दुबई कतार साउदी गइदिए होला।
आइज,
यो अहिले ठाउँ ठाउँमा परेको समस्या छ। हाम्रा छिमेक छरछिमेकमा पनि होला, बाबुआमा मात्रै कुरेर बसिरहेको, छोराले माथिबाट पैसा पठाइदिएला, बाहिरबाट पैसा पठाइदिएला र खाउँला भन्यो।
आउला भनेर
नेपाल कुनै समय कोरिया चामल पठाउँथ्यो अरे नेपालबाट, अब अहिले कोरियामा गएर लाइन नबसेसम्म नेपालीले भात खान पाउँदैन। मास्टर्स गरिसकेको मान्छेले बिहान 4 बजीदेखि उठेर कोरियन भाषा पढेर अनि कोरिया जानलाई लाइन बस्नुपर्ने, तैपनि म फेल भइदिएँ भने मैले परिवारलाई अगाडि लान सक्दिनँ होला भने कत्रो टेन्सन। अर्काको देशले मानौँ नेपालको अहिले अवस्था, एक वर्ष अगाडि 1 खर्ब 58 अर्ब 60 करोडको खाद्यान्न आयात भएछ नेपालमा है। कथम कदाचित उसले छिमेकी देशले अब नाकाबन्दी त गर्यो नेपालमाथि, तेल मात्रै रोकिदियो भने गाह्रो भयो। कुन दिन खाद्यान्न नाकाबन्दी गर्यो भने हामी यहाँ भोक भोकै मरिँदैछ। जता हेऱ्यो त्यतै खेतै खेत छ,
बाँझै राखेका छन् अहिले, पहाडमा झन् बाँझै छ खेत।
बाँझै बाँझो छोडिया छ, छोराछोरी कहाँ जाने?
अनि जहाँ भन बाटो छ, खेत बाटो छ पुरै।
दुबई जाने, कतार जाने, जता पनि जाने, तर यो ठाउँमा माटो छुने काम नगर्ने। यो कसले गर्दा भयो? र शिक्षा, हाम्रो शिक्षामै समस्या छ। छोरा एउटा हिन्दू छ, अर्को क्रिस्चियन भइसक्यो, बाउ मर्यो, बाउ मर्यो, अब बाउलाई गाड्ने कि जलाउने भनेर दुईजना दाजुभाइ पनि झगडा, लास ताना ताना।
किर्सनले बाबुआमा क्रिया गर्दैन, दाजुभाइको झगडा हो।
अब यो यस्तो भद्रगोलको अवस्था कसले गर्दा आयो? के फेरि त्यही नेताहरूले सुधार गर्दैनन् भन्ने आशा गर्न सकिन्छ? यही ठाउँको कुरा गर्ने हो भने बीपी कोइराला यहीँबाट आएर छन्, सुशील कोइराला यहीँ गएर छन्, गिरिजाप्रसाद कोइराला यहीँ गएर छन्। यिनले भन्ने भनेको प्रजातान्त्रिक समाजवाद हो, त्यो चाहिँ इन्डियाबाट राम मनोहर लोहिया र जयप्रकाश नारायणले जे बनाए त्यो फोटोकपी गरेर यहाँ ल्याएको, यही मोरङमा आएर बसेका।
उताको फोटोकपी गरेर ल्याएर यहाँबाट चुनाव जितेर गएको रहेछ। अर्को छ मनमोहन, मदन भण्डारी, भरतमोहन अधिकारी, यी कम्युनिस्ट भए। 1848मा जर्मनीमा कार्ल मार्क्सले जे हुन्छ भनेको थियो त्यही हो भनेर फोटोकपी गरेर ल्याए, यहाँ गरे। अनि हामी मोरङवासीले चाहिँ तिनीहरूलाई जितायौँ, पठायौँ। अनि समस्या चाहिँ के छ? धर्म संस्कृति नासियो भन्ने छ। ए बाबा, विदेशको फोटोकपी गरेर ल्याएर देश चलाउनु खोज्छ त धर्म संस्कृति नासिन्छ त। अब के गर्नु पर्यो भन्दा हामी आफ्नै जरो किलोतिर फर्किनु पर्यो। जब हामीले आफ्नो जरो किलो बुझ्छौँ, यसैको आधारमा देश चल्न सक्छ, यसैको आधारमा संस्कृति निर्माण गरेर, यसैको आधारमा शिक्षा निर्माण गरेर, यसैको आधारमा अर्थतन्त्र चलाएर पनि गर्न सकिन्छ। भक्का बेचेर पनि पैसा कमाउन सकिन्छ है, पिज्जै बेच्नुपर्छ भन्ने छैन भन्ने जब चेतना खुल्छ नि मान्छेमा। यो फेरि भक्का बेच्ने खालि भक्कै मात्र बेच्ने भने होइन कि हाम्रा मौलिक चिजहरू के के छन् त्यसलाई उत्पादनतिर लगाउँ न। त्यो सोच आउने बित्तिकै यो ठाउँका बेरोजगारको समस्या पनि कम हुन्थ्यो। अब चाहिँ मेरो तर्फबाट कुरा टुङ्ग्याएँ भन्नाले फेरि अब यो सम्बन्ध बनोस्, हामीसँग सम्पर्क बनिहाल्यो। अब म फेरि उद्घोषक मित्रलाई समय दिन्छु अनि थप हामी छलफल गरौँला के के समस्या छन्, हामीले टिपेर लानुपर्ने केही कुरा छ कि, यहाँबाट उत्पादन हुने केही कुरा छ कि, हामीले केही गर्न सक्छौँ कि यही ठाउँको लागि पनि यसो आइडिया दिनु होला। त्यति भन्दै म चाहिँ यहाँबाट बिदा चाहेँ।